वारेन्ट जारी भएको 11 दिनपछि पक्राउ परे टोपबहादुर रायमाझी। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने सांसद स्वर्णिम वाग्लेको भनाई। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख र कार्यपालिका सदस्य बीचको विवाद मिल्यो।
पूर्व गृहमन्त्री खाँडसहितका अभियुक्तलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। शीर्ष दलको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरण प्रवेश। प्रधानमन्त्रीले जेठ 4 गते प्रश्नोत्तर गर्ने तयारी। शरणार्थी प्रकरणको अनुसन्धान 4 दिनभित्र सक्न प्रहरीलाई सरकारी वकिलको निर्देशन। प्रहरीलाई स्वतन्त्रपूर्वक रूपमा काम गर्ने वातावरण बनाइदिनुपर्ने राजेन्द्र लिङदेलको भनाई। काठमाडौँको बजेटको आकार नघट्ने, खाल्टामुक्त सहर र उज्यालो नगर प्राथमिकतामा। विदेशमा 6 महिना काम गरेर फर्केकाले मात्र 2वटा मोबाइल ल्याउन पाउने। चिट्ठा परेको भन्दै 22 लाख रुपियाँ ठगी गर्ने गिरोहका 3 जना पक्राउ। गोर्खामा गाँजा तानिरहेका 17 जना एकै दिन पक्राउ। कमलरी र हरुवा चरुवाको पुनर्स्थापनाको माग गर्दै मन्त्रीलाई ज्ञापन पत्र। भड्किलो पोसाक लगाएर संसदमा जान नपाइने। कृषिविज्ञ मदन राईलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। बालकृष्ण खाँड निकट सांसदसँग देउवाले भने यो विषयमा तिमीहरूले केही भन्नु पर्दैन, जहाँ पुग्यो त्यहीँ बदमासी। 39 करोडको मेसिन किनेर चौरमा थन्काएका डाक्टर भूपेन्द्र अब उपकुलपति हुने दौडमा। अभिनेता पल र पूजाले सँगै अवार्ड थापे तर बोलेनन्। मोका चक्रवात बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश, भीषण वर्षा र पहिरोको चेतावनी। टीआरसीलाई संसदीय उपसमिति बनाएर अगाडि बढाउने 3 दलको निर्णय। कांग्रेसका पूर्व सभासद आङटावा शेर्पा र रामबहादुर थापाका छोरा प्रतीक विरुद्ध पक्राउ पुर्जी जारी। परिवर्तनका लागि रूपान्तरित दृष्टिकोण सहितको नेतृत्व आवश्यक रहेकोमा महिलाहरूको जोड। सुर्तीजन्य पदार्थमा कर बढाएर गरिबको निशुल्क उपचार गर्ने मोहनबहादुर बस्नेतको दावी। भ्रष्टाचार विरुद्ध कैदीको भेषमा नेविसंघको विरोध प्रदर्शन। विकासे आयोजनामा बजेट सुरक्षितको माग गर्दै प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले सुरु गरे अनसन। आफूले गिरोहीलाई भेटेको पूर्व गृहमन्त्री बालकृष्ण खाँडको स्वीकारोक्ति। फागुनदेखि तलब पाएनन् सिंहदरबारका वैद्यखानाका कर्मचारीले। आर्जु विरुद्ध अनगल प्रचार नगर्न तरुण दलको ध्यानाकर्षण। सेवाग्राही ठग्ने लेखापढी पक्रँदै प्रशासन, अधिकांश सटर बन्द। कथित उपल्लो जातका व्यक्तिसँगै बसेर भोज खाएको न्युमा कुटिए किशोर। पशुपतिमा विद्युतीय शवदाह गृह सुनसान, दाउरामा शव जलाउन पालो पर्खनुपर्ने बाध्यता। वसन्त ऋतुको पहिलो सफल आरोहण, 3 विदेशी र 3 नेपाली सगरमाथाको चुचुरोमा पुगे। पासाङ दावाले चढे 26औं पटक सगरमाथा। बहुपति प्रथाको कथामा बनेको चलचित्र टोल्कीको ट्रेलर सार्वजनिक। युवालाई राष्ट्रिय विकासको मूलधारमा जोड्ने गरी स्काउटलाई उपयोग गर्नुपर्ने डिगबहादुर लिम्बूको भनाई। र युक्रेनको पूर्व सहर बाखमुतको एक क्षेत्रमा कब्जा जमाएको रुसको दावी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 1 गते सोमबार, मे 15 तारिक 2023। आज अपरा एकादशी व्रत, अन्तर्राष्ट्रिय परिवार दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
पक्राउ पुर्जी वारेन्ट जारी भएको 11 दिनपछि एमाले नेता टोपबहादुर रायमाझी पक्राउ परेका छन्। प्रहरीले उनी विरुद्ध वैशाख 20 गते नै वारेन्ट जारी गरेको थियो, तर प्रहरीलाई छल्दै सम्पर्कविहीन भएका उनी आइतबार मात्रै पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका प्रतिनिधि सभा सदस्य समेत रहेका रायमाझी बुढा नीलकण्ठ क्षेत्रबाट आइतबार साँझ पक्राउ परेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँलाई त्यहाँबाट पक्राउ गरेर परिसरमा लगिएको छ। सोही प्रकरणमा अनुसन्धानका लागि प्रहरीले रायमाझीका छोरा सन्दीपलाई भने वैशाख 20 गते नै पक्राउ गरेको थियो। बाबु छोरा विरुद्ध एकै दिन पक्राउ पुर्जी जारी भएको थियो। यस्तै यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत 13 जना पक्राउ परेका छन् भने अन्य केही अझै फरार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नक्कली भुटानी शरणार्थी सम्बन्धी बहस कार्यक्रममा बोल्दै उहाँले सो प्रकरणमा मुछिएका सबैलाई प्रहरीको अनुसन्धानको दायरामा ल्याउन ध्यान दिनुपर्ने बताउनु भएको हो।
अपराध करार गर्ने भन्दा पनि ती पात्रहरूलाई सोधखोजका लागि अनुसन्धानको दायरामा ल्याउनुपर्छ उहाँको भनाइरहेको छ। सांसद वाग्लेले यो प्रकरणमा संगठित अपराध भएकाले पनि सांसद वाग्लेले सो प्रकरण संगठित अपराध भएकाले पनि अब नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रम 7 दिन बाँकी रहेकाले त्यसमा सबैले सहयोग गर्नुपर्ने आवश्यकता औलाउनुभयो। उहाँले आफ्नो पार्टीको जोड पनि यस्तै रहेको स्पष्ट पार्नुभयो। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख र कार्यपालिका सदस्य बीचको विवाद मिलेको छ। धरानका मेयर हर्क साम्पाङले आइतबारको कार्यपालिका बैठकमा वडा अध्यक्षको राजीनामा माग गरेको प्रति आलोचना गरेपछि 2 महिनापछि विवाद मिलेको हो। मेयर साहबले कार्यपालिका सदस्य र जनप्रतिनिधिलाई सामाजिक सञ्जाल मार्फत जथाभावी नलेख्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। वडाध्यक्ष र कार्यपालिका सदस्यको राजीनामा मागप्रति पनि माफी माग्नु भएको छ। बैठकमा सहभागी एक वडाध्यक्षले भन्नुभयो, मेयरज्यू र वडा नम्बर 10 को वडाध्यक्ष विवेक राईले पनि आलोचना गरेपछि वातावरण सौहार्दपूर्ण बनेको हो उहाँको भनाइ छ। उपमेयर ऐन्द्र विक्रम बेघाले आइतबारको बैठकसँगै लामो समयदेखिको विवाद मिलेको प्रतिक्रिया दिनुभएको हो। परिपक्व र जिम्मेवारी सहितको अगाडि बढ्ने सहमति भएको उहाँको भनाइ छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। ठगी, संगठनिक अपराध लगायतका विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान नसकिएको भन्दै उनीहरूलाई थप समय हिरासतमा राख्नका लागि अनुमति माग गर्दै जिल्ला अदालतमा पेश गरेको थियो। जिल्ला अदालतले थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानो भण्डारी लगायतलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू सबैलाई थप समय हिरासतमा राख्न अनुमति माग गर्दै प्रहरीले अदालतमा उपस्थित गराएको थियो। नेकपा एमालेका संसदीय दलका उपनेता सुवास नेमाङले शीर्ष दलका नेताहरूबीच बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा अनौपचारिक छलफल भएको बताउनु भएको छ। बालुवाटारमा आइतबार बिहान बसेको शीर्ष दलको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणले प्रवेश पाएको हो। नेमाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा चलिरहेको अनुसन्धानलाई सघाउन गरी शीर्ष नेताहरूबीच छलफल भएको बताउनुभयो। शीर्ष नेताहरूले नेपाल र संविधानका काम कारबाही अनुसार अगाडि बढाउन बैठक बसेको र कुनै हस्तक्षेप नभएको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 4 गते प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर गर्ने तयारी गर्नुभएको छ। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा गर्ने प्रश्न उत्तरको सम्बन्धमा छलफल भएको हो। बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जेठ 4 गतेको बैठकमा प्रधानमन्त्रीले प्रश्न उत्तरमा सहभागी हुने जानकारी दिनुभएको हो। उहाँले संसदभित्र रहेको दलहरूको शक्तिका आधारमा पनि प्रधानमन्त्रीलाई प्रश्न सोध्ने समझदारी भएको बताउनुभयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गरेको गिरोही सम्बन्धी अनुसन्धान सकेर 4 दिनभित्र रायसहितको प्रतिवेदन पेश गर्ने सरकारी वकिलको कार्यालय काठमाडौँले निर्देशन दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुसन्धान सकेर प्रतिवेदन बुझाउन भन्दै आरोपीहरू विरुद्ध अन्तिम पटक 4 दिन म्याद थप गर्न जिल्ला अदालत काठमाडौँले अनुरोध गरेपछि सहायक न्यायाधीश वक्ता अच्युत मणि नेउपानेले सो कुरा बताउनु भएको हो। शनिबारबाट लागू हुने गरी अन्तिम पटक 4 दिनको लागि म्याद थप गर्न प्रस्ताव गरिएको उहाँले बताउनु भएको छ। संगठनिक अपराधको मुद्दामा 60 दिनभित्र अदालत पुर्याइसक्नुपर्ने र त्यही अनुसार हामीले अध्ययनको लागि पनि समय चाहिने हुँदा 4 दिनभित्र अनुसन्धान प्रतिवेदन बुझाउन भनेका हौं, नेउपानेले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनका लागि नेपाल प्रहरीलाई स्वतन्त्रपूर्वक रूपमा काम गर्ने वातावरण बनाइदिन नेपाल सरकारसँग माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सो प्रकरणलाई स्वतन्त्र र निष्पक्ष ढंगबाट छानबिन गर्नका लागि नेपाल प्रहरीलाई वातावरण बनाइदिन नेपाल सरकार, नागरिक समाज र संचार क्षेत्रसँग पनि आग्रह गर्नुभएको हो। सो प्रकरणमा मुछिएकाहरूले प्रहरीको अनुसन्धानमाथि नै प्रभाव पर्ने खालको गतिविधि गरिरहेको समाचार आइरहेका बेलामा उहाँले आइतबार नै आफ्नो केन्द्रीय कार्यालय दुम्बाराईमा संचारकर्मीहरूले राखेको जिज्ञासामा जवाफ दिँदै नेपाल प्रहरीले राम्रो काम गरिरहेकाले यसलाई स्वतन्त्रपूर्वक रूपमा अगाडि बढ्न दिनुपर्ने स्पष्ट पार्नुभयो। अध्यक्ष लिङ्गदेनले सो प्रकरणमा संलग्नलाई ढिलो चाँडो सबै तानिने उल्लेख गर्दै उनीहरू कसैले पनि मुक्ति पाउन नहुने बताउनुभयो। उहाँले सो प्रकरणलाई शिथिल, कमजोर र फासफुस बनाउने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो।
काठमाडौँ महानगरले आगामी आर्थिक वर्ष 2080-81 को बजेट आकार नघटाउने भएको छ। संघीय सरकारले पठाउने अनुदान कटौती हुने भए पनि बजेटको आकार भने नघटाउने तयारी महानगरको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा करिब 25 अर्ब रुपियाँको बजेट ल्याउने तयारी गरेको हो। हाम्रो राजस्व बढेकाले बजेटमा खासै थपघट हुँदैन। अघिल्लो वर्षको हाराहारीमा बजेट ल्याउने तयारीमा छौं, बजेट निर्माणमा संलग्न एक कर्मचारीको भनाइ छ। महानगरका प्रवक्ता नवीन मानन्धरले चालु आर्थिक वर्षको फ्रेज बजेट धेरै हुने र राजस्व संकलन पनि लक्ष्यभन्दा धेरै भएकाले बजेट घटाउन आवश्यक नभएको बताउनुभयो। यो पल्ट हाम्रो बजेटमा घटबट हुँदैन, केही नयाँ योजना र धेरैजसो पुराना योजनाहरू नै निरन्तर गर्ने भनेका छौं, मानन्धरले भन्नुभयो। संघीय सरकारले अनुदान कटौती गर्दा पनि महानगरले आफ्नै स्रोत बलियो बनाएको कारण बजेटमा धेरै हेरफेर हुँदैन, उहाँको भनाइ छ। वैदेशिक रोजगारमा 6 महिनासम्म काम गरेर फर्केका नेपालीले मात्रै दुईवटा मोबाइल फोन ल्याउन पाउने भएका छन्। भन्सार विभागले आइतबार एक सूचना जारी गर्दै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको 6 महिना पूरा भएकाले मात्रै दुईवटा मोबाइल फोन ल्याउन पाउने जनाएको हो। विभागका निर्देशक पुण्यविक्रम खड्काले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नेपालीले एउटा चलाइरहेको र एउटा सिलप्याक र दुईवटा चलाइरहेको मोबाइल ल्याउन पाउने बताउनुभयो। उहाँका अनुसार अध्ययन तथा अन्य प्रायोजनका लागि विदेशमा नेपालीहरूले भने एक थान मात्रै मोबाइल ल्याउन पाउनेछन्। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गई लगातार कम्तीमा 6 महिनासम्म काम गरेर फर्केका नेपाली नागरिकहरूले महसुल सुविधा ल्याउन पाउने थप एक थान मोबाइल फोनको भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया पूरा गर्नुपर्नेछ, जारी सूचनामा उल्लेख छ। अन्य प्रायोजनका लागि विदेशमा नेपालीहरूले एक थान मोबाइल फोन सेटको घोषणा भने भन्सार कार्यालयमा गर्नु पर्दैन। यही वैशाख 26 गते बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। जिल्ला प्रहरी कार्यालयले विभिन्न ठाउँमा सोझा साझा मानिसलाई चिट्ठा पर्यो भन्दै रकम असुल गर्ने गिरोहका 3 जना अभियुक्तलाई पक्राउ गरेर ठगी अपराध लाभ सम्बन्धी कसुर अनुसन्धान सुरु गरेको छ। उनीहरूले 2 महिनाभित्र 22 लाख रुपियाँभन्दा बढी रकम ठगी गरेका थिए। प्रहरी कार्यालयले पत्रकार भेटघाट गरेको जिल्लाका विभिन्न बासिन्दाहरूलाई चिट्ठा परेको नाममा ठगी गर्नेलाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। चिट्ठा परेको नाममा सम्बन्धित व्यक्तिले कर स्वरूप तोकिएको बमोजिम रकम बुझाउनु पर्ने भन्दै पहिला नै रकम असुल गरेर झुकाउने गरेको गुनासो बढेपछि पटक पटक खोजी र अनुसन्धानपछि ती अभियुक्त पक्राउ परेका हुन्। गोर्खामा किशोर किशोरीहरू गाँजा लगायतका लागु औषधको लतमा फस्दै गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाले गरेको स्टिङ अपरेसनका क्रममा गाँजा तानिरहेको अवस्थामा एकै दिन 17 जनालाई पक्राउ गरेको हो। यही वैशाख 29 गते शुक्रबार जिल्लाका विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी नायक परीक्षक डीएसपी लीलाराज लामिछानेले बताउनुभयो। सुरान्चोक गाउँपालिकाको नयाँ साँघुबाट 9 जना, गोर्खा नगरपालिकाको बतासे र रानीवन क्षेत्रबाट 7 जना तथा पुल्याङटार नगरपालिकाको ठाँटीपोखरीमा 1 जना पक्राउ परेका हुन्। किशोर किशोरीहरू लागु औषधको कुलतमा फस्दै गएको गुनासो आउन थालेपछि सम्भावित ठाउँहरूमा सादा पोसाकमा खटिएका प्रहरी र उनीहरूलाई पक्राउ गरिएको डीएसपी लामिछानेको भनाइ छ। पक्राउ परेका धेरैजसो 16, 17 र 15 वर्षका रहेका छन्। उहाँले भन्नुभयो, मुद्दा चलाउने गरी ठूलो परिणाममा गाँजा फेला नपरेको र कम उमेर भएकाहरूले उनीहरूलाई अभिभावकसँग छलफल गरी उनीहरूकै जिम्मामा छाडिएको हो। मुक्त हलिया कमैया कमलारी र हरुवा चरुराले आगामी आर्थिक वर्षको बजेटमा आफूलाई पुनर्स्थापनाको लागि माग गर्दै बजेट विनियोजन गर्न माग गरेका छन्। आइतबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै मुक्त हलिया कमैया कमलरी र हरुवा चराको प्रतिनिधि टोली आगामी आर्थिक वर्षको बजेटमा पुनर्स्थापनाका लागि बजेट विनियोजन गर्न माग गरेको हो। सरकारले पटक पटक गरेको कमैया कमलरी हलिया र हरुवा चरालाई मुक्तको घोषणा गरेको, तर हालसम्म सरकारको नीति तथा कार्यक्रममा पुनर्स्थापनाको कार्यक्रम नराखेको भन्दै यसपटक भने बजेट पुनर्स्थापनाको कार्यक्रम राख्न माग गरिएको मुक्त कमैया विकास मञ्च कैलाली कार्यक्रम संयोजक इन्द्रजित चौधरीले बताउनुभयो। उहाँले आगामी बजेटमा हरुवा चराको पक्षमा आउनुपर्ने पनि माग गर्नुभयो। संसदमा मर्यादा कायम राख्न सांसदहरूले संसद बैठकमै सहभागी हुँदा भड्किलो पोसाक लगाएर जान नपाइने भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकमा सांसदहरूले भड्किलो पोसाक लगाएर जाँदा संसदको मर्यादा कायम नहुने ठहर गर्दै तोकिएको पोसाक लगाएर मात्रै संसदमा जानुपर्ने सहमति भएको नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो। संसद बैठकमा जाँदा अनिवार्य रूपमा संसदको लोगो लगाउनु पर्ने र भड्किलो ड्रेस लगाउन नपाइने निर्णय भएको छ, खतिवड़ाले भन्नुभयो। यस्तै बैठकले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर आगामी जेठ 4 गतेका लागि समय निर्धारण गरेको छ।
कृषि विज्ञ समेत रहेका खोटाङका मदन राई विरुद्ध बाल यौन दुरुपयोगको अभियोगमा अनुसन्धान गर्न प्रहरीले 7 दिनको म्याद थप गरेको छ। आइतबार खोटाङ जिल्ला अदालतले राई विरुद्ध अनुसन्धानका लागि प्रहरीलाई 7 दिनको समय प्रदान गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी मन्जिला मुकारुङले जानकारी दिनुभएको हो। यौन दुर्व्यवहारको आरोपमा राई वैशाख 29 गते पक्राउ परेका थिए। राईलाई खोटाङको सुभद्रा मदन फाउन्डेसन परिसरबाट शुक्रबार पक्राउ गरिएको हो। राईमाथि आफैले सञ्चालन गरेको फाउन्डेसनमा रहेका बालबालिकामाथि यौन दुर्व्यवहार गरेको आरोप छ। नेपाली कांग्रेसका केही सांसदहरूले केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउपछि सभापति शेरबहादुर देउवासँग भेटेर छलफल गरेका छन्। गत वैशाख 27 गते खाँडलाई उहाँकै निवासबाट पक्राउ गरिएको थियो। खाँड पक्राउ परेको भोलिपल्टै कांग्रेस सांसदहरूले यसबारे सभापति देउवालाई धुम्बाराही स्थित निवासमा भेटेर कुराकानी गरेका थिए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोप लागेका खाँडलाई प्रहरीले पक्राउ गरी अनुसन्धानका लागि अगाडि बढाएको छ। उनलाई आइतबार दोस्रो पटक 4 दिनको लागि म्याद थप भएको छ। खाँड पक्राउपछि उनी निकट मानिसहरू सांसदहरू नागिनी कुमारी यादव, कान्ति सेजुवाल, रूपा विक, सुशीला थिङ र सरिता राणाले धुम्बाराही पुगेर सभापति देउवासँग कुराकानी गरे। खाँड पक्राउ परेपछि यो विषय के हो भनेर सभापतिसँग बुझ्न गएका थियौँ। धुम्बाराहीमा पुगेका र सभापतिसँग भेट गरेपछि एक सांसदले भनिन्, यसरी नेताहरू पक्राउ पर्न थालेका छन्, के हो कुरा भनेर सभापतिलाई सोधिएको हो। सांसद यादव र सेजुवालले सभापति देउवासँग छलफलका लागि जाने भन्दै अग्रसरता देखाएका थिए। उहाँहरू गाडी लिएर नै आउनु भएको थियो, हामी त उपस्थित मात्रै भएका हौँ। सभापतिज्यूसँग यादव र सेजुवालको नै कुराकानी भएको हो, सांसदको भनाइ छ। सभापति देउवाले भने जवाफमा यो विषयमा सांसदहरूले चासो दिइरहनु नपर्ने र प्रक्रिया अनुसार नै अगाडि बढ्ने बताउनु भएको हो। यो विषयमा तिमीहरूले केही भन्नु पर्दैन, जे हुन्छ हेर्दै जाउँ। यो विषयमा जे जति बाहिर आएको छ त्यस्तो खालको होइन भन्ने कुरा सभापतिज्यूको थियो। देउवाको भनाइलाई उद्धृत गर्दै ती सांसदको भनाइ छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपतिमा विवादित छविका डाक्टर भूपेन्द्र बस्नेत नियुक्तिको तयारी भएको छ। प्रतिष्ठानको पदाधिकारीको 4 वर्ष कार्यकाल सकिएको 1.5 महिना भयो। स्वास्थ्य मन्त्रीका रूपमा मोहन बहादुर बस्नेतको नियुक्तिसँगै उपकुलपति नियुक्तिको गृहकार्य सुरु भएको हो। कांग्रेस निकट चिकित्सकहरूको संगठनले बस्नेतलाई उपकुलपति बनाउनु पर्नेमा लबिङमा सक्रिय देखिएको छ। प्रतिष्ठानका उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार र डिन रिक्त छन्। कांग्रेसका स्वास्थ्य मन्त्री भएको फाइदा उठाउँदै लोकसेवालाई नै गुमराहमा राखेर बढुवा हुने असफल प्रयास गरेका अनि वीरमा हुँदा 39 करोडको टोमोग्राफी मेसिन खरिदको अनियमिततामा प्रत्यक्ष जोडिएका डाक्टर बस्नेत उपकुलपतिको दौडमा सबैभन्दा अगाडि देखिएका छन्। एक समय अभिनेता पल्सा र अभिनेत्री पूजा शर्मा बीच बलियो सम्बन्ध थियो। उनीहरूले थुप्रै प्रोजेक्टसँगै काम गरेका छन्। अभिनेता पल्सा जेल जाँदा दुवै अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 रिलिज भएको थियो, जसको निर्माण पूजा आफैले गरेकी थिइन्। पल जेलमा हुँदा पटक पटक भेट्न पुगेकी थिइन्। पल निर्दोष भन्दै अन्तर्वार्ता समेत दिँदै हिँडेकी पूजा उक्त कारणले पनि धेरै पटक आलोचित समेत भइन्। तर जेलबाट निस्केपछि पल र पूजाको सम्बन्धमा तिक्तता आएको खबर लगातार बाहिर आएको छ। उक्त खबरलाई शुक्रबार आयोजित सिने सर्कल अवार्डले पनि पुष्टि गरेको छ। अवार्डमा म यस्तो गीत गाउँछु 2बाट पल र पूजाले बेस्ट पर्दाको जोडीको अवार्ड प्राप्त गरे। अवार्डका लागि पल र पूजा एकसाथ स्टेज चढे। पल जेलबाट निस्किएको 2.5 महिनापछि पहिलो पटक पूजा र पल सार्वजनिक कार्यक्रममा आमुन्ने सामुन्ने भएका थिए, तर बोलचाल भने गरेनन्। स्टेजमा दुवैले जोडिएर क्यामेरातिर फर्केर अवार्ड देखाए, तर उनीहरूबीच कुनै गफगाफ भएको या दुवैले एकअर्काको अनुहारमा हेरेर खुसी साटेको देखिएन। अवार्ड थापेपछि दुवैजना स्टेजबाट फर्केर आफू बसेको स्थानतर्फ गए। फिल्मी पर्दामा बेस्ट जोडीको रूपमा चिनिएका यी दुवैबीच बोलीचाली नहुनुलाई दुईबीच राम्रै खटपट भएको बुझ्न सकिन्छ। अवार्ड सकिएपछि मिडियासँग कुराकानी गर्ने क्रममा भने पूजाले पलसँग हेलो हाई मात्रै भएको गफ दिएकी थिइन्। मोका चक्रवात बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश गरेको छ। प्रति घण्टा 200 किलोमिटर भन्दा बढी गतिमा आएको आँधीसहितको शक्तिशाली चक्रवात तटीय क्षेत्रका स्थानहरूमा बजारिएको बीबीसीले जनाएको छ। म्यानमारको सित्वेमा मोका चक्रवातका कारण बिजुली र इन्टरनेट सेवा बन्द भएको छ। टेलिफोन टावर तथा रुखहरू पनि ढलेका छन्। मौसम अधिकारीहरूले भीषण वर्षाले पहिरो निम्ताउने चेतावनी दिएका छन्। चक्रवातलाई लिएर दक्षिण पूर्वी बंगलादेशका झण्डै 5 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। स्थानीय अधिकृतलाई उद्धृत गर्दै बीबीसीले उक्त कुरा उल्लेख गरेको हो। कोक्स बजारबाट मात्रै कम्तीमा 2 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। कोक्स बजारमा रहेका विश्वकै सबैभन्दा ठूलो शिविर शरणार्थीमा पनि त्यसको प्रभाव पर्न सक्ने अनुमान छ। झण्डै 10 लाख मानिसहरू रहेको शिविरमा रोहिङ्ग्या शरणार्थी बस्छन्। बंगलादेश सरकारले शरणार्थीलाई शिविरबाट बाहिर जान दिँदैन।
प्रमुख तीनवटा राजनैतिक दलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई प्रतिनिधि सभाको विषयगत समिति अन्तर्गत उपसमिति गठन गरेर अगाडि बढाउने निर्णय गरेका छन्। यसअगाडि यो विधेयकलाई संसदीय विषय समिति गठन गरेर अगाडि बढाउने सहमति भएको थियो। यसअनुसार प्रतिनिधि सभाको कार्यसूची तय भएर अगाडि बढ्न भने सकेको थिएन। प्रतिनिधि सभाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई दफादार छलफलका लागि कानून न्याय तथा मानवाधिकार समितिमा पठाएको छ। विशेष गरी विषय समिति गठन गर्ने भनिए पनि हाल विषयगत समिति गइसकेका कारण अब सम्बन्धित समितिमै उपसमिति बनाएर अगाडि बढाउने निर्णय भएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले भन्नुभयो, उहाँका अनुसार आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको प्रमुख तीन दलको बैठकमा यस्तो सहमति जुटेको हो। उक्त बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका एमाले अध्यक्ष केपी शर्मा ओली, त्यस्तै गरी उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का, एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ, कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहभागी थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता एवं पूर्व सभासद आङटावा शेर्पा र पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। दुवैजनालाई जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरेको प्रहरीले जनाएको छ। रामेछापका शेर्पाले अमेरिका पठाइदिने भन्दै जिल्लाका विभिन्न व्यक्तिबाट रकम असुलेको र यो प्रकरण सार्वजनिक भएपछि आरोपी सानु भण्डारीलाई थुनामै गएर भेटेको आरोप छ। यस्तै रामबहादुर थापा गृहमन्त्री हुँदा उनका सल्लाहकार रहेका इन्द्रजित राई पक्राउ परेपछि अनुसन्धान गर्दा प्रतीक थापा पनि संलग्न रहेको प्रमाण भेटिएपछि थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। प्रतीकले यसअगाडि विज्ञप्ति निकालेर आफ्नो नाम जोडिएको भन्दै आपत्ति समेत जनाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई लगायतका 12 जना पक्राउ परिसकेका छन्। पक्राउ पूर्जी जारी भएका तत्कालीन उपप्रधान एवं एमाले सचिव टोपबहादुर रायमाझी र इन्द्रजित राईका छोरा निरज राई फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन सुरु भएपछि जनस्तर र राजनैतिक दलकै तर्फबाट निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै सरकारलाई दबाव बढिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो भ्रष्टाचार मात्रै नभएर अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या समेत रहेकाले गम्भीरतापूर्वक अनुसन्धान भइरहेको बताउनु भएको छ। महिला मानवाधिकार कर्मीहरूले परिवर्तनका लागि रूपान्तरित दृष्टिकोण सहितको नेतृत्व आवश्यक रहेकोमा जोड दिएका छन्। महिला बेचबिखन विरुद्धको विश्वव्यापी सञ्जालले बंगलादेशको ढाकामा गरेको 3 दिने सम्मेलनमा सहभागी अधिकारकर्मी र सरकारवालाहरूले महिला श्रमको सम्मानका लागि दृष्टिकोणमा रूपान्तरण हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले स्वदेश र प्रवासमा महिला श्रमको सम्मान हुनुपर्ने र उनीहरूमाथि हुँदै आएको मानवीय दबाव र बहिष्कारको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। महिलाको श्रमको सम्मानपूर्ण मूल्याङ्कनका लागि रूपान्तरित दृष्टिकोण सम्मेलनमा सहभागीले स्वदेश र वैदेशिक रोजगारमा गएका महिलाहरू श्रमिकमाथिको मानसिक दबाव र बहिष्करणको अन्त्य नभएसम्म दिगो विकासको लक्ष्य हासिल गर्न नसकिने बताएका छन्। उनीहरूले वैदेशिक रोजगारमा गएका महिलाहरूले मुलुकको आर्थिक परिवर्तनमा ठूलो योगदान पुर्याएको र उनीहरूको श्रमलाई सम्मानपूर्ण दृष्टिकोणबाट सम्मान हुनुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हेलम्बु 3 स्थित पाल्चोक खानेपानी आयोजनाका उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले गरिबले अस्पतालमा गएर उपचार गर्न सक्ने अवस्था नभएको भन्दै यो अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिलेको समयमा पनि थुन्से र डोकोमा हालेर अस्पताल लैजानुपर्ने बाध्यता रहेको भन्दै सुर्तीजन्य पदार्थमा कर बढाएर सो करबाट गरिबलाई निशुल्क उपचार गर्ने व्यवस्था मिलाउन लागेको बताउनुभयो।
यो सुर्तीजन्य पदार्थमा चाहिँ ट्याक्स धेरै लिनुपर्छ वा कर धेरै लिनुपर्छ, त्यसबाट उठेको अरबौं अरब रुपियाँ चाहिँ गरिबहरूको उपचारको लागि लगानी गर्नुपर्छ भन्ने नीति लिएर आउन लागेको छ। त्यो भयो भने अलिकता चाहिँ गरिबहरूले पनि स्वास्थ्य उपचारको पहुँचमा सजिलो पर्ला भन्ने मेरो धारणा हो। हामी अगाडि बढ्दैछौँ यो विषयमा।
उहाँले आर्थिक अवस्था कमजोर भएका परिवारका सदस्यहरूले निशुल्क पढ्न पाउनुपर्छ भनेर अभियान चलाइने र अभियानमा सिन्धुपाल्चोक जिल्लाको बाह्रविशी नगरपालिकाबाट नै उक्त अभियान सुरु गर्ने बताउनुभयो। मन्त्री बस्नेतले पाल्चोक मन्दिरलाई व्यवस्थित र आकर्षित बनाउने तथा पाल्चोकको पर्यटकीय गन्तव्य बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै पाल्चोकमा स्वास्थ्य चौकीको भवन व्यवस्थित नभएको भन्दै यसका लागि पहल गर्ने बताउनुभयो।
नेपाली कांग्रेस निकट संगठन नेवी संघले भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गरेको छ। आइतबार बिहान 10 बजे नेवी संघका नेता कार्यकर्ताले कैदीको भेषमा भ्रष्टाचार विरुद्ध सांकेतिक रूपमा विरोध प्रदर्शन गरेका हुन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने नारासहित त्रिचन्द्र क्याम्पस प्राङ्गणमा आयोजना गरिएको विरोध प्रदर्शनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरूको अनुसन्धान प्रभावकारी बनाउन दबाव दिएका छन्। पूर्व मन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले अनसन सुरु गर्नुभएको छ। बबाई नदी स्थित जब्दी पुल निर्माणको माग गर्दै सांसद गौतमले शनिबार साँझबाट अनसन सुरु गर्नुभएको हो। पूर्व सिंचाई मन्त्री समेत रहनुभएका सांसद गौतमले जब्दी पुल निर्माण, बबाई सिंचाई आयोजनामा बजेट सुनिश्चित, गुलरियामा तटबन्ध निर्माणको बाँकी काम गर्नुपर्ने लगायतका 15 बुँदे माग राख्दै आमरण अनसन सुरु गर्नुभएको हो। सो अनसनमा बस्नु अगाडि सांसद गौतमले प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल मार्फत प्रधानमन्त्रीलाई आफ्नो मागसहितको ज्ञापन पत्र बुझाउनु भएको थियो। पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको बबाई नदीको जब्दी घाटको पुल हस्तान्तरण नहुँदै क्षतिग्रस्त भएपछि सो पुल पुनर्निर्माण गर्नुपर्ने उहाँको माग रहेको छ। मानव बेचबिखन गिरोहसँग पूर्व मन्त्री बालकृष्ण खाँडको प्रत्यक्ष सम्पर्क रहेको पनि तथ्य खुलासा भएको छ। बयान तथा अनुसन्धानबाट खुलेको तथ्य प्रमाण अनुसार गिरोहीहरूको योजना बमोजिम काम गर्ने गरी सचिव टेकनारायण पाण्डेको अग्रसरतामा तत्कालीन गृहमन्त्री खाँड र गिरोहबीच सम्पर्क स्थापित भएको थियो। केशव दुलाललाई मन्त्री खाँडसँग भेटाएपछि सचिव पाण्डेले गिरोहका अर्का सदस्य सानो भण्डारीलाई म्यासेज गरी भनेका थिए, मन्त्रीसँग सबै कुरा भएको छ, काम अगाडि बढ्ने भयो। यो तथ्य सचिव पाण्डेकै मोबाइलबाट प्रहरीले फेला पारेको थियो। गिरोहका नायकसँगको भेटेको खाँडले प्रहरीसँग स्वीकार गरिसकेका छन्। सरकारी वकिलको रोहबरमा आइतबार बयान लिएको जनाइएको छ। पक्राउ पर्नु अगाडि पाण्डेले जस्तै खाँडले पनि मोबाइल फर्म्याट खाली गराएका थिए। पाण्डेको मोबाइलका डेटा रिकभर भइसकेको छ भने खाँडको मोबाइलको प्रयोगशालामा पठाइएको प्रहरीको भनाइ छ। अहिलेसम्म सोधपुछ र प्रारम्भिक बयानमा उहाँ खाँडले गिरोहका सदस्यसँग भेटेको स्वीकार गर्नुभएको छ। त्यसलाई पुष्टि गर्ने विवरण सचिव र अरू आरोपित तथा प्राधिकरण अनुसन्धानबाट पनि प्राप्त भएको छ। प्रहरी अधिकारीको भनाइ छ, अब मोबाइलबाट भेटिने प्रमाण अनि बयानबाट के कस्ता कुराहरू खुल्छन् त्यो भने बाँकी नै छ। पाण्डे गृह सचिव भएर आएबाट नै बिचौलियाहरूसँगको साँठगाँठमा गृहले नक्कली शरणार्थीको फाइल अगाडि बढाएको थियो। योजना आयोगका अनुसार पाण्डेले 2078 असोज 14मा झापा प्रशासनलाई शरणार्थीको लगत संकलन सहितको काममा खटाएका थिए। तर झापाबाट प्रतिवेदन नआउँदै पाण्डेले ओली नेतृत्वको सरकारका पालामा बनेको बालकृष्ण पन्थ नेतृत्वको कार्यदलको प्रतिवेदन स्थानीय प्रशासन शाखाबाट झिकाएर गायब पारेका थिए। आयुर्वेदिक औषधि उत्पादन गरी बिक्री वितरण गर्ने 300 वर्ष लामो इतिहास भएको सिंहदरबार वैद्यखाना विकास समितिका कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। आयुर्वेदिक औषधि उत्पादन गर्ने संस्थानमा उत्पादन नै नहुने भएपछि कर्मचारीहरूले 3 महिनाबाट तलब खान नपाएका हुन्। तलब नपाउँदा कोठा भाडा तिर्न, बिहान बेलुकाको झो गर्न र बालबालिकाको विद्यालय भर्ना एवं मासिक शुल्क तिर्न समेत समस्या भएको अधिकांश कर्मचारीको गुनासो छ। समितिका कर्मचारी 3 महिनाबाट तलब नपाएपछि दिनभर कार्यालय आउँछन् र बेलुका निराश भएर घर फर्कने गरेका छन्। वैद्यखानाका कर्मचारीले फागुनदेखि नै तलब पाएका छैनन्। निमित्त कार्यकारी निर्देशक रामदेव यादवले 1 महिनादेखि नै कार्यकक्षमा नबस्दा कार्यालयमा अन्य समस्या पनि आएको कर्मचारीको भनाइ छ। कार्यकारी निर्देशक यादव वैशाख 3 गतेदेखि नै बिहान एकपटक विद्युतीय हाजिर गरेर हिँड्ने गरेको गुनासो अधिकांश कर्मचारीको छ। समितिका प्रशासन शाखा प्रमुख रुधान्ता कोइराला विद्युतीय हाजिर फेड रिडरको लिङ्क समेत निमित्त कार्यकारी निर्देशक यादवले आफ्नै कार्यकक्षमा थुनेर राखेको बताउनुहुन्छ। नेपाल तरुण दलले माओपार्टी नेपाली कांग्रेसकी नेत्री आर्जु राणा देउवा विरुद्ध अनर्गल प्रचार नगर्न ध्यानाकर्षण गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको पत्नी समेत रहेकी आर्जुको नाम नक्कली भुटानी शरणार्थीमा मुछिएको छ। कांग्रेस केन्द्रीय सदस्य तथा सांसद समेत रहेकी राणालाई विदेश भागेको भनेर चरित्र हत्या गर्ने खालको अनर्गल प्रचारप्रति तरुण दलको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले आइतबार एक विज्ञप्ति जारी गर्दै कुनै ठोस प्रमाण बिना कसैप्रति लाञ्छना लगाउनु गम्भीर अपराध भएको बताउनुभयो। भुटानी शरणार्थी काण्ड प्रहरी अनुसन्धानमै रहेको हुँदा कुनै ठोस प्रमाण बिना कसैप्रति लाञ्छना लगाउनु गम्भीर अपराध हो। यसप्रति सबै सरकारवालाहरू समेत सचेत रहन नेपाल तरुण दल केन्द्रीय समिति आग्रह गर्छ, विज्ञप्तिमा भनिएको छ। यस्तै अध्यक्ष गुरुङले अनुसन्धानमा तरुण दलको पूर्ण सहयोग रहने बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय सुनसरीले सेवाग्राही ठग्ने लेखापढी व्यवसायीलाई धमाधम पक्राउ गर्न थालेको छ। ठगीको गुनासोको आधारमा प्रशासनले लेखापढी व्यवसायीहरूलाई पक्राउ गर्दै सर्वसाधारणबाट असुलेको रकम फिर्ता गराउन पठाएको छ। सो क्रममा सेवाग्राहीहरू ठग्ने 4 जना लेखापढी व्यवसायीलाई पक्राउ गरी प्रहरीले कारबाहीको सुरु गरेको हो। प्रशासनले पक्राउ परेकाहरूबाट सर्वसाधारणलाई ठगेर लिएको मोटो रकम समेत फिर्ता गरेको छ। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले ठगिएको गुनासो बढ्दै जान थालेपछि छानबिन गरी दोषी उप कारबाहीको प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले पासपोर्ट बनाउन आउने सेवाग्राहीहरूलाई लेखापढीको काम गर्नेले 11 देखि 40 हजारसम्म रकम लिएको पाइएको बताउनुभयो। सो रकम समेत सम्बन्धित व्यक्तिलाई फिर्ता गरेको उहाँको भनाइ छ। महोत्तरीमा कथित उपल्लो जातसँग भोज खाएको न्युमा एक दलित समुदायका किशोर कुटिएका छन्। गौशाला नगरपालिकाका एकका 17 वर्षीय किशोर अविनाश पासवानमाथि कुटपिट भएको हो। गत वैशाख 26 गते स्थानीय सुरत यादवको आमाको शुद्धि भोजमा अविनाशलाई रामविनेक यादवले कुटपिट गरेका हुन्। टेन्टको काम गर्दै आएका अविनाश स्थानीयसँगै भोज खान बसेका थिए। तल्लो जात भएर किन उपल्लो जातिसँग बसेको भनेर भोज खाएको भन्दै स्थानीय 40 वर्षका रामविनेक यादवले कुटपिट गरेको पीडितको भनाइरहेको छ। घटना पश्चात कुटपिट गर्ने रामविनेकलाई प्रहरीले पक्राउ गरेको छ। पीडितले गत शनिबार छुवाछुत भेदभाव र हिंसा तथा कुटपिट विरुद्धको जाहेरी इलाका प्रहरी कार्यालय गौशालामा दिएका छन्। कुटपिट गर्ने रामविनेकलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक मनोज यादवले जानकारी दिनुभएको हो। घटना पश्चात विभिन्न संघ संस्थाले जातीय विभेद गरी कुटपिट गर्नेहरूलाई कारबाहीको माग समेत गरेका छन्। पशुपति आर्यघाटमा अन्त्येष्टि गर्नको लागि विद्युतीय शवदाह गृह सुनसान रहेको छ, तर दाउरामा शव जलाउन भने पालो कुर्नुपर्ने गरेको छ। आर्यघाटमा शवदाहको लागि पालो कुर्नुपर्ने अवस्था आउँदा विद्युतीय शवदाह गृह भने खाली छ। 2072 सालदेखि सञ्चालनमा आएको विद्युतीय शवदाह गृहमा दाह संस्कारका लागि पालो कुर्नु पर्दैन, तर दाउरामा शवदाह गर्नेहरू भने उता जानै मान्दैनन्। सायद परम्परादेखि नै यसै गरी दाउरामा जलाएको भएर होला, स्थानीयको भनाइ छ। यसमा हाम्रो परम्परा, संस्कार, संस्कृतिमा सबै जोडिएको छ। यसकारण हामीलाई पनि उता बिजुलीतिर शव जलाउन मन लाग्दैन। हिन्दू धर्मशास्त्र अनुसार मानव शरीरलाई पञ्चतत्त्वबाट बनेको मानिन्छ। पृथ्वी, जल, अग्नि, वायु तथा आकाशलाई पञ्चतत्त्व मानिन्छ। मृत व्यक्तिको शरीरलाई जलाएपछि शरीर यी पाँच तत्त्वमा विलीन हुने आत्माले मुक्ति पाउँछ भन्ने मान्यता छ। यसकारण पनि हिन्दू धर्ममा शवलाई जलाउने गरिन्छ। साथै शवदाह पूरा भएपछि मृतकको अस्तुलाई कुनै पवित्र नदीमा गाड्ने वा बगाउने गर्दा पनि मृत व्यक्तिको मोक्ष प्राप्त हुने मान्यता रहेको छ। यसकारण आर्यघाटमा दाह संस्कार गरेपछि मृत व्यक्तिको अस्तुलाई बागमतीमा बगाउने गरिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा वसन्त ऋतुको पहिलो सफल आरोहण गरिएको छ। आइतबार बिहान 8:45 बजे 3 विदेशी र 3 नेपाली गरी 6 जना आरोहीले सगरमाथा चुचुरोमा सफलतापूर्वक पाइला टेकेसँगै यो सिजनको आरोहण सुरु भएको हो। पहिलो आरोहण गर्ने पाकिस्तानी नागरिक माइली तानी, अमेरिकी महिला आरोही जेसिका र हंगेरीका मटन टी सेर्स रहेका छन्। यस्तै यो पहिलो आरोहणबाट नेपाल आरोही पासाङ दावाले 26औं पटक सगरमाथा चढेर कीर्तिमान राखेका छन्। खम्बु पासाङ लामो गाउँपालिका 4 पाङबो चे निवासी पासाङ दावा शेर्पाले 26औं पटक सगरमाथा शिखर चुमेर नयाँ कीर्तिमान राखेको सगरमाथा प्रदूषण नियन्त्रण समितिका एसएसपीका अध्यक्ष लामा काजी शेर्पाले जानकारी दिनुभयो। यस्तै आइतबार नै सफल आरोहण गर्नेमा खम्बु पासाङ लामो 5 थामेका पासाङ तेम्बा शेर्पा र सोही गाउँका आङ्नीमा शेर्पा रहेका छन्। अहिले आधार शिविरभन्दा माथि सयौंको संख्यामा आरोहीहरू चुचुरोतर्फ लागेका छन्। शनिबार दिउँसो मात्रै चुचुरोसम्म आइसफल डाक्टरहरूले डोरी टाङ्ने काम सम्पन्न गरेका थिए। आरोहणको 70 वर्ष इतिहासमा पहिलो पटक सगरमाथा आरोहणमा यसपटक धेरै आरोहीले आरोहण अनुमति लिएका छन्। बहुपति प्रथाको कथामा बनेको चलचित्र टुल्कीको ट्रेलर सार्वजनिक भएको छ। आगामी जेठ 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र टुल्कीको ट्रेलर शुक्रबार रिलिज गरिएको हो। एक दशक अगाडि उपल्लो मुस्ताङमा चल्दै आएको बहुपति प्रथाको कुमारी विषयमा मुस्ताङ निवासी मुस्ताङी राजाका भान्जे ज्वाइँ राजेन्द्र ठकुरीले चलचित्र निर्माण गर्न खोजेका थिए। विविध कठिनाईका बावजुद पनि मुस्ताङकै विषयमा निर्माण भएको चलचित्र मुक्तिदातापछि दोस्रो प्रोजेक्टका रूपमा बहुपति प्रथा विषयमा चलचित्र निर्माण गर्ने सपना चलचित्र निर्माता ठकुरीको थियो। यो सपना निर्माता ठकुरीको पूरा हुन नसके पनि यतिखेर मुस्ताङको नभएर डोल्पाको बहुपति प्रथा विषयमा लिएर नेपाली कथानक चलचित्र टुल्कीको निर्माण भएको छ।
The Palam ग्रुपले बहुपति प्रथा विषयमा चलचित्र टुल्की निर्माण गरेर नयाँ आयाम थपिदिएको छ। एक पत्नीले एकभन्दा बढी पति राखेर परम्परागत प्रचलनमा चलचित्र निर्माण गर्नु सहज भने अवश्य होइन। लामो अध्ययन तथा अनुसन्धान अनि ठूलो बजेट खर्च गरेर मात्रै निर्माण सम्पन्न भएको छ। सम्भवतः बहुपति प्रथामा आधारित चलचित्र पहिलो टुल्कीको छायाङ्कन डोल्पा जिल्लाको फोक्सुङ्डे, त्रिपुराकोट, रल्ली, केरेली डाँडा लगायतका विकट गाउँ बस्तीमा भएको निर्माण कम्पनीले जनाएको छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले युवाहरूलाई राष्ट्रिय विकासको मूलधारमा जोड्ने माध्यमको रूपमा स्काउटलाई उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली स्काउटको संरक्षक समेत रहनुभएका मन्त्री लिम्बूले एक घर एक स्काउटको अवधारणा अगाडि बढाउन र देश र जनताप्रति जवाबदेही युवाहरू उत्पादन गर्न सकिने समेत स्पष्ट पार्नुभयो। नेपाल स्काउटले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले स्काउटलाई तल्लो तहसम्म लैजान सक्ने हो भने युवाहरूलाई अनुशासित र राष्ट्रिय जिम्मेवारी बनाउन सहज हुने स्मरण गराउनुभयो। रुसले आफ्नो सेनाले युक्रेनको पूर्वी सहर बाखमुतमा आक्रमणको नेतृत्व गरिरहेको रुसको बाग्रास अर्धसैनिक समूहका प्रमुखले नियमित रूपमा रुसी सैनिकहरू सहरको छेउछाउमा निरन्तर अगाडि बढिरहेको बताएका छन्। रुसी रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा हवाई सेवाका एकाइले आक्रमणकारी टुडकीलाई सहयोग पुर्याउनका लागि र विपक्षी सेनालाई सहरको किनारामा पुर्याएको उल्लेख गरिएको छ। डोनेटक्सको पूर्वी क्षेत्रमा थुप्रै बस्ती नजिकै युक्रेनी सेनालाई लक्षित गरी हवाई बम आक्रमणका घटनाहरू भइरहेका छन्। यसैबीच युरोपेली संघ युईका विदेशी नीति प्रमुख जोसेप बोरेलले रुसी आक्रमणको प्रतिकार गर्न युक्रेनलाई लामो दूरीका हतियार उपलब्ध गराउन युरोपेली देशहरूलाई आग्रह गर्नुभएको समाचार संस्था एपीएफले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।